दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो मेलम्ची नगरपालिका हैबुङ 3मा चाहिँ हामी आइसकेका छौँ। यहाँ चाहिँ ट्राउट माछा पालन गरिएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ ट्राउट माछा टन्नै चाहिँ पालन गरेको रहेछ। यहाँ सुन्नुमा आएको चाहिँ यो ट्राउट माछा यो जुन पालन गरेको यो ठाउँ चाहिँ नेपालकै पहिलो हो भन्ने सुनिन्छ है। यहाँबाट चाहिँ तपाईँको काठमाडौँ, गोर्खा, सिन्धुपाल्चोकका विभिन्न ठाउँहरूमा चाहिँ यहाँबाट चाहिँ सप्लाई गरिँदैछ। ककनीसम्म पनि यहाँको माछा जाँदो रहेछ ट्राउट माछा चाहिँ है। यो ट्राउट माछा चाहिँ तपाईँको लगभग यहीँ आएर हामीले चाहिँ किन्दाखेरि चाहिँ 1300 रुपियाँ भन्ने बुझिन्छ। पकाएर अब त्यहाँ हामीले पकाएर खाँदाखेरि चाहिँ पकाउनु दिँदाखेरि चाहिँ 1600 रुपियाँ पर्ने रहेछ दर्शकवृन्द। हामी तपाईँहरूलाई अझै ट्राउट माछाको केही दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। अनि अर्को कुरा दर्शकवृन्द, अब यो माछा चाहिँ अरू माछाहरूको तुलनामा चाहिँ स्वास्थ्यको दृष्टिकोणले चाहिँ अति नै लाभदायक है, अति नै उपयोगी छ यो। विभिन्न रोगहरूको लागि चाहिँ यो अति नै फाइदाजनक छ। यसबाट पाइने ओमेगा 3ले चाहिँ दिमागको चाहिँ मेमोरी पावर बढाउँछ भन्ने कुरा पनि रहेको छ। जस स्वास्थ्यको लागि चाहिँ एकदमै लाभदायक छ यो माछा चाहिँ। अरू माछा जुनसुकै रोगको लागि पनि यो माछा चाहिँ एकदमै फाइदाजनक छ।
जुनसुकै रोगीले खान मिल्ने।
तपाईँहरू यसरी फर्ममै पनि आएर भिजिट गरेर किन्न सक्नुहुन्छ, खान सक्नुहुन्छ।
होइन भाइ,
बेमार छैन, अब हुर्किनु
होइन, यो यसमा लगभग कतिवटा छ र कतिसम्म दाना खान्छ भन्नु कि थोरै भन्नुमा यत्तिकै खान्छ भन्ने होइन नि त। दैनिक तिमीले दाना यसलाई कति हाल्छौ? 1 किलो, 2 किलो, 5 किलो होइन? तिम्रो अन्दाजमा यहाँ सबै गरेर कति माछा छ टोटल? कतिवटा माछा
सब माछा
होइन अन्दाजमा 60-50 हजार छ, ज्यादा छ अझ कम छैन। यसको चाहिँ कस्ट अफ प्रोडक्ट कति निस्किन्छ, कति केजीसम्म हुन्छ, यसलाई लाग्ने रोगहरू कस्तो कस्तो रोग लाग्छ होइन? मान्छे लाग्छ, बच्चा लाग्ने होला मैले।
लगाउन
अनि मेलम्ची बाँकीको तपाईँलाई किन महँगो हुन्छ? बाँकी भन्दा
तपाईँ एक राउन्ड लगाइदिन्छु।
अनि तपाईँको टेम्परेचर कतिले हेर्ने? एउटै टेम्परेचर हुनु पऱ्यो। कम्ती म्याक्सिमम् 3 डिग्रीभन्दा बढी त तापमानमा बाँच्दैन नि त यो। त्यस्तो हो यो।
भाइ के माछा हेरेर आएको?
हजुर, ट्राउटै हो त।
के हो ट्राउट माछा होइन यो? ए अनि यो माछा हुर्किने कति समय लाग्छ बाबु? यो
3 वर्ष जति लाग्छ।
3 वर्ष लाग्छ?
हजुर,
आमामामामा, धेरै समय पो लाग्ने रहेछ है। अनि भाइले यहाँ यसरी माछा हेरेको चाहिँ कति समय भने?
4-5 महिना भयो।
4-5 महिना भयो। बाबु घर चाहिँ नाम?
धनगढी। विवेक थापा।
विवेक थापा। विवेक थापा धनगढीबाट ट्राउट माछा हेर्दै। ए अनि यो माछालाई दाना पानी खुवाउने समयहरू थाहा छ? कुन कुन समयमा कसरी खुवाउनु पर्छ भनेर?
एउटा 10 बजे खेलाउने, एउटा 4 बजे खेलाउने।
10 र 4 बजे। खक्क खुवाइ त गर्नु हुँदैन है।
हजुर, दुई समय। मरिहाल्छ पेट फुल्लेर।
ए कति पर्छ नि बाबु यो ट्राउट माछा मूल्य?
हजुर,
माछाको मूल्य चाहिँ कति पर्छ नि?
अब मूल्य त्यस्तै हो, 1300 रुपियाँ केजी।
कति?
1300 रुपियाँ केजी।
1300 रुपियाँ केजी।
हजुर,
ए अनि यहीँ रेस्टुरेन्टमा बनाएर खुवाउँदा चाहिँ कति?
1600 रुपियाँ।
1600 रुपियाँ।
हजुर।
ए अनि यो माछा कहाँ कहाँ सप्लाई हुन्छ?
ए मेलम्चीतिर हुन्छ, काठमाडौँतिर हुन्छ, अलिक कता कता अब गोदावरी ढुकुतिर नै आउँछन्।
गोदावरी, मेलम्ची, काठमाडौँ जताततै जान्छ।
हजुर,
ककनतिर नि जान्छ क्या?
गोर्खातिर जान्छ, अझ गोर्खातिर नि।
ए गोर्खातिर पनि। ए ल बाबु ल, धन्यवाद। ल।
ट्राउट माछाको भुराहरू हामी देख्न सक्छौँ दर्शकवृन्द।
भए पनि यसको फाइदा र विशेषताहरू चाहिँ कस्तो दामी छ क्या। त्यो चाहिँ अलिक सङ्ग्रह गर्नु।
यो चाहिँ के को लागि भयो? बेसारको लागि चाहिँ?
हजुर, यो माछाको भुरा राख्ने
ए भुरा राख्ने, ए भुरा राख्ने बाकस।